दर्शकवृन्द नमस्कार। जनसरोकार एपिसोड हेरेर बसिरहनु भएका दर्शक दीर्घलाई जनसरोकारको विशेष प्रस्तुतिमा न्यानो अभिवादन। आज डाक्टर भीमराव अम्बेडकरको 127औं जन्म जयन्ती, यही अवसरमा आज हामीले विशेष प्रस्तुति लिएर तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आज यहाँनिर हामी गर्ल्स हाई स्कुलको सेन्टिनेरी भवनमा छौँ। यहाँनिर कामी उन्नयन परिषदले डाक्टर भीमराव अम्बेडकरको 127औं जन्म जयन्ती पालन गरिरहेको छ। डाक्टर भीमराव अम्बेडकर उनी एकजना सफल राजनीतिज्ञ, भारतीय संविधानको ड्राफ्टिङ कमिटीको प्रथम चेयरम्यान अथवा अध्यक्ष थिए र उनले भारतवर्षमा जति बेला वन व्यवस्था थियो, जुन प्रकारको दलितहरूमाथि थिचोमिचो अन्याय र शोषण, छुवाछुतको अवस्थामा डाक्टर भीमराव अम्बेडकरले त्यस्तो व्यवस्थाको विरुद्ध लडेर ती दलित समुदायहरूलाई न्याय अथवा मुक्ति दिलाएका थिए र यसै योगदानलाई कदर गर्दै भीमराव अम्बेडकरको प्रत्येक वर्ष जन्म जयन्ती विभिन्न समुदायहरूले अथवा सङ्गठन संस्थाहरूले पालन गर्ने गरेको छ र यसै अवसरमा आज यहाँनिर कामी उन्नयन परिषदले पनि यहाँनिर डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती पालन गरिरहेको छ।
को स्पन्दनसम्म म कहाँ छैन, म सर्वत्र छु। मलाई तिमी कसरी अछुत बनाउन सक्छौ छुत मान्छे? कि इतिहासको कटघरामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर, आँखा जुदाउने आँट गर पुजारी। ब्राह्मणवादी हिन्दू वर्ण व्यवस्थाले जहाँ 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 पनि शासकहरू जन्मायो, त्यहाँ त्यहाँका दलितहरूले, त्यहाँ त्यहाँका अनुसूचितहरूले, त्यहाँ त्यहाँका जनजातिहरूले आफ्नो मुक्तिको लागि सङ्घर्ष गरिराखेको इतिहास छ र आज हामी यहाँ फेला भएको छौँ। हाम्रो समुदायका प्रतिनिधिहरूले आज यहाँ सबै सहभागिता जनाउनु भएको छ र निश्चय पनि हामी आजको यो चर्चा उपलब्धिमूलक हुनेछ भन्ने विश्वास म गर्दछु। कार्यक्रमका केही औपचारिकताहरू हुन्छन् नै। सुरुमा आजको यो पहिलो सत्रको अम्बेडकर जन्म
पहिलो सत्रको अध्यक्षता हरिप्रकाश शङ्करले गरेका थिए। यस अवसरमा परिषदका अध्यक्ष मणिकुमार सिंह, नेकडोर अध्यक्ष सुभाष एम सिंह, जोरथाङ प्रतिनिधि डीके विश्वकर्मा, जलपाइगुडी प्रतिनिधि दिनेश शङ्कर, डुवर्स प्रतिनिधि विमल नाथ, दिल्ली प्रतिनिधि मनोज शङ्कर, दार्जिलिङ प्रतिनिधि पिङ्की विश्वकर्मा, बीबी विश्वकर्मा, दिलु ठटाल, प्रतिभा कुमाई आदि अतिथिका रूपमा उपस्थित रहेका थिए।
थप्पड पनि तपाईँले बजाइदिनु भयो भने दर्शकहरूलाई अलिकति रमाइलो अनुभव होला। तपाईँहरूको न्यानो स्वागत, उत्साहजनक अभिनन्दनले हाम्रा टाढा टाढाबाट आउनुभएका विशेष गरेर पश्चिम बङ्गाल राज्यदेखि बाहिरबाट आउनुभएका प्रतिनिधिहरूलाई तपाईँहरूको माया, तपाईँहरूको स्वागत र अभिनन्दनले निश्चय पनि एउटा प्रभाव पर्छ।
बाबा भीमराव अम्बेडकरको तस्बिर अघि अतिथिहरूका बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रम आयोजना गरिएको थियो।
पनि आज अम्बेडकर जयन्ती सँगसँगै नेपाली नयाँ वर्ष पनि हो। त्यसकारण हाम्रो एउटा जातीय चिनारीको रूपमा हामीले नेपालीत्व बोक्ने एउटा प्रतीकको रूपमा आमन्त्रित अतिथिहरूलाई नेपाली टोपी लगाएर अभिनन्दन जनाउने एउटा कार्यक्रम पनि रहेको छ। र म
कार्यक्रममा गन्धर्व गीत अनि सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो।
भारतको विभिन्न प्रान्तमा कामी समुदाय बसोबास गर्छन्, जोहरू विविध रूपमा शोषित एवं पीडित छन्। कामी उन्नयन परिषदको प्रमुख उद्देश्य भनेको उनीहरूलाई सामाजिक र राजनीतिक न्यायका साथै राष्ट्रिय मूलधारामा संलग्न गराउनु नै हो। भारतीय कामी उन्नयन परिषदका मूल सचिव नारदमणि घतानीले यस्तो अभिव्यक्ति दिएका थिए। परिषदले यहाँको सेन्टिनेरी भवनमा बाबा भीमराव अम्बेडकरको 127औं जन्म जयन्तीका साथै प्रथम राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। यसै सम्मेलनमा परिषदको रूपरेखा अनि उद्देश्यबारे प्रकाश पार्दै घतानीले उक्त मन्तव्य गरेका थिए। कामी समुदायको सबभन्दा ठूलो सङ्कट भनेको पहिचान हो, उनले भने। यस्तोमा बाबा भीमराव अम्बेडकरको विचारधारा अनुरूप समुदायको सामाजिक न्यायको बोध गराउन परिषदको प्रयास रहनेछ, ताकि कसैले कामी भनेर सम्बोधन गर्दा इज्जतका साथ शिर खडा गर्न सकोस्। यस्तोमा उनले कामी समुदायको आत्मसम्मानको सङ्घर्षमा सङ्गठित भएर अघि आउनुपर्ने आह्वान गरे। उनले बताए अनुसार खासमा विश्वकर्मा एक व्यावसायिक परिचय मात्र हो, तर यसलाई गलत विश्लेषण गरिएकाले आइडेन्टिटी क्राइसिसको सम्भावना देखिएको हो। यस्तो हुन नदिनकै निम्ति उन्नयन परिषद गठन गर्न परेको हो। कामी समुदायको उन्मूलन राष्ट्रिय स्तरमा हुन सकेको छैन। उनले थप जनाए अनुसार यसैकारण आफ्नो घर बलियो बनाएर अरूलाई दिशानिर्देश गर्ने परिषदको अर्को भिजन रहेको छ।
भारतीय कामी उन्नयन परिषदको सोच र भिजन के हो त्यो भनिदिनु।
भारतीय कामी विश्वकर्मा भारतीय कामी उन्नयन परिषद है, यो राव सुरु गर्नुको औचित्य के थियो भन्दाखेरि पहिला कुरो प्रथम पृष्ठभूमिमा जानु कर लाग्छ हामीलाई, किनभने हामी थुप्रो संस्थाहरू सङ्घ संस्थाहरू छौँ, सबै सङ्घ संस्थाहरूको आफ्नो आफ्नै समाज लिएर हामी काम गरिरहेका छौँ। तर हामीले देख्दाखेरि चाहिँ अहिलेसम्म देख्यौँ भने सङ्घ संस्थाहरूले चाहिँ अहिलेसम्म खालि आफ्नो क्षेत्रीय स्तरमा मात्रै काम रह्यो, हाम्रो आँगनमा मात्रै काम भयो, त्यसले गर्दा पूर्ण रूपमा काम भएन। र राज्य स्तरमा पनि कामहरू भइरहेछ, राज्य स्तरमा पनि हाम्रो आफ्नो मान्छेहरूले पाउने सहुलियतहरू, सुविधाहरू, अधिकारहरू पाइरहेछ। तर त्योभन्दा पनि बेसी हामीले राष्ट्रिय स्तरमा पनि कतिवटा काम गर्नुपर्ने अधुरै रहेको देख्यौँ। त्यो चाहिँ कसरी भने हामी हाम्रो क्षेत्रमा दार्जिलिङ यानि कि हामी पश्चिम बङ्गाल र सिक्किममा मात्रै हामी अनुसूचित वर्गले पाउने सुविधाहरू, सहुलियतहरू भनौँ, अधिकारहरू हामी पाइरहेको छौँ। जबकि यही अनुसूचित जातिमा पर्ने जनताहरू, नागरिकहरू अन्य राज्यमा बस्दाखेरि चाहिँ उनीहरूले कुनै किसिमको सुविधाहरू त्यस्तो पाउन सकेको छैन। त्यसले गर्दा उनीहरूले सुविधा पाउनुको हो भने त्यो राज्यमा पनि त्यो राज्यकोहरूलाई पनि हामीले आफ्नो यो परिसङ्घमा सम्मिलित गराएर उनीहरूको पनि मूल विचारहरूलाई मूल धारामा ल्याउने चेष्टा गऱ्यौँ भने मूल धारामा नै हामीले कुनै किसिमको पनि मूल स्रोतमै समस्या हल गर्नु हो भने हामी भारतको राष्ट्रिय मूल स्रोतको धारामा बग्नुपर्ने हुनाले हामीले राष्ट्रिय स्तरको नै हामीले संस्था कायम गर्नु राख्दाखेरि चाहिँ हाम्रो विचारधारा चाहिँ के छ भने हामी सबै क्षेत्रको सबै स्टेट्सहरूको बाट प्रतिनिधित्व लिएर, प्रतिनिधिहरू लिएर चाहिँ हामीले राष्ट्रिय स्तरमा चाहिँ कुनै किसिमको काम गर्न सक्यौँ र राष्ट्रिय स्तरमा कुनै किसिमको हाम्रो जातिलाई दिनुपर्ने अधिकारहरू, सुविधाहरू दिन्छ भने त्यो एकै मन्जुरीमा सबैले नै त्यो सुविधाहरू पाउँछ भन्ने हेतुले हामीले भारतीय कामी उन्नयन परिषदको हामीले यो सिर्जना गऱ्यौँ। यसमा कुनै पनि संस्थालाई पछाडि राख्ने हाम्रो कुनै ध्येय छैन, कुनै पनि प्रावधानहरूलाई वञ्चित गर्ने हाम्रो केही छैन। कुनै पनि सरकारले दिएको अहिले पनि व्यवस्थाहरू, कतिपय व्यवस्थाहरू छन्, त्यसबाट हाम्रो नकारात्मक भूमिका, हाम्रो त्यस्तो विचारहरू केही पनि छैन। हामी उहाँहरूसँग मिलेर गर्ने अनि हाम्रो विचारधारा पनि उहाँहरूलाई राख्ने र हामी सँगसँगै अगाडि बढ्ने। उहाँहरूले जे गर्नुहुँदैछ हामी त्यसमा ठोस प्रमाण अथवा हामी टेवा दिन चाहन्छौँ अनि हामीले गरेको कार्यमा पनि उहाँहरूले टेवा दिनुभयो भने भोलिको दिनमा हाम्रो समस्या स्वतः नै बिग्रेर हराएर जान्छ। किनभने हामी एकता भयौँ भने एकताको जोड र एकताको शक्तिको अगाडि सरकारले पनि एक दिन हामीलाई मान्नुपर्छ भन्ने ध्येय राखेर चाहिँ हामीले एउटा भारतभरिको जति पनि विश्वकर्मा अथवा कामी समुदायलाई एकीकरण गर्ने चाहिँ एउटा मञ्च हामीले तयारी गर्ने चाहिँ हामीले यो जमर्को कसेको हो।
राष्ट्रिय स्तरमा कामी समुदायको वर्तमान अवस्था कस्तो छ अनि उनीहरूलाई एकीकरण।
जस्तो कि अब हामी मैले भनिहालेँ कामी समुदाय भनेर यो खालि दार्जिलिङ, मैले भारतवर्षमा मात्र दुईटा राज्य सिक्किम र पश्चिम बङ्गालमा मात्रै कामी समुदायले, अनुसूचित समुदायले अनुसूचित समुदायमा कामी, दमाई, सार्की पर्छ। यो तिनैवटा समुदायले यो दुईटा राज्यमा मात्रै सहुलियतहरू पाउँदैछ भने अरू राज्यमा कुनै किसिमको सहुलियत पाएको छैन। त्यसले गर्दा अरू राज्यहरूमा पनि त्यो सहुलियतहरू त्यत्तिकै रूपमा पाउनुपर्छ भन्ने चाहिँ हामीले ठोस आवाज उठाउनुको लागि चाहिँ यो पहल सुरु गरेको हामीले।
आजको कार्यक्रम चाहिँ के हो तपाईँहरूको?
हजुर,
आजको कार्यक्रम चाहिँ के हो?
आजको कार्यक्रम चाहिँ विशेष गरेर 127औं बाबा साहेब भीमराव अम्बेडकरको जन्म जयन्ती पालन गर्ने भएको कारण यसैको उपलक्ष्यमा हामीले हाम्रो भारतीय कामी उन्नयन परिषदको पनि सभा राखेका छौँ। यसमा मैले अघि भनिहालेँ, एकीकरणको विचार लिएर चाहिँ हामीले यो राखेको छौँ। यसमा कुनै किसिमको अरू विषयहरू चाहिँ हाम्रो केही पनि छैन, खालि एकीकरण, केही एकीकरण गरेर हामीले हाम्रो समस्त जातिलाई चाहिँ कसरी माथि पुर्याउन सक्छौँ भन्ने विचार हेतु त्यसको विचारधाराहरू आदान प्रदान गर्नलाई यो आजको सभा राखिएको।
कामी उन्नयन समिति जुन चाहिँ हालै गठन भयो, परिषद जुन चाहिँ गठन भएको छ है, यसको मेन उद्देश्य अलिकति प्रकाश पारिदिनुहोस् न।
परिषद हजुर। उद्देश्य चाहिँ मुख्य उद्देश्य के हो भने परिषदले विशेष गरिकन भारतीय कामी उन्नयन परिषद जुन चाहिँ 4 नोभेम्बर 2017 गठन भएको थियो र यसको जुन चाहिँ एउटा पञ्जीकरण भनौँ न त्यो चाहिँ 14 अप्रेल 2018 को दिन हामीले गऱ्यौँ है। र यो विशेष गरिकन परिषदको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि लिएर अहिले फिलहाल कामी समुदाय जसलाई भारतको संविधानमा सेड्युल कास्ट लिस्टमा पनि यसलाई अङ्कित गरिएको छ है। र समुदायको जति पनि जस्तो सिक्किम र बङ्गालदेखि बाहिर जति पनि समुदायहरू जस्तो आसाम भयो है, यता तल साउथ इन्डिया भयो, दिल्ली, हरियाणा, पन्जाब, देहरादुन, मध्य प्रदेश, छत्तिसगढ, माने प्रत्येक राज्यमै हाम्रो समुदायका मानिसहरू त्यहाँ बसोबासो गर्दै आइरहेको छन्। तर उहाँहरूलाई एउटा जुन चाहिँ एउटा उहाँहरूको एउटा जाति कुन जातिको जुन चाहिँ एउटा मलाई लाग्छ कि एउटा जाति एउटा कुनै पनि मान्छे कुन जातिबाट त्यो उहाँ आउँछ है, त्यो चाहिँ एउटा नागरिकताभन्दा पनि ठुलो कुरो हो। कारण किन भनेदेखि लिएर आज म यहाँ भारतमा बस्दैछु है, मेरो जाति कामी हो र अगर म भोलिको दिन अमेरिकामा गएर मैले त्यहाँ बसोबासो गरेँ भनेदेखि लिएर म फेरि त्यहाँ अमेरिकन भएर जान्छु, तर मेरो जाति अमेरिकामा पनि त्यही जाति नै रहन्छ, जात नै रहन्छ। र गर्दाखेरि सरकारले जुन एउटा यो जुन चाहिँ तपाईँको ग्याजेट नोटिफिकेसनले जुन चाहिँ माइनोरिटिजलाई, जबकि संविधानले भन्छ कि भारत एउटा धर्मनिरपेक्ष देश हो र यहाँ कुनै पनि धर्म मान्नु सक्ने, तर सरकारले विगतका सरकारहरूले जुन चाहिँ नोटिफिकेसन्सहरू यस्तो पाराले निकालिएको छ, हाम्रै समुदायलाई एउटा कुनै धर्म परिवर्तन गर्दाखेरि उहाँलाई फेरि माइनोरिटिज क्याटेगोरीमा लाने एउटा जुन चाहिँ गरेको छ, त्यसले गर्दाखेरि हाम्रो समाजमा एउटा विभाजन आएको छ। र आजको दिन तपाईँहरूलाई यादै छ, देशमा जनसङ्ख्याको ठुलो एउटा आधार बनिँदै गइरहेको छ आजको जुन चाहिँ आजको समयको परिप्रेक्ष्यमा बोल्दाखेरि। र जनसङ्ख्याको रूपमा हेर्दाखेरि पनि हाम्रो समुदाय माइनोरिटिजमा आदि गएपछि के हुन्छ भने हाम्रो सेड्युल कास्टमा कम्ती भएर बस्दैछ र त्यो अनुसारले जुन चाहिँ समुदायले पाउनुपर्ने फेसिलिटिजहरू हामीले पाउन सकेको छैनौँ है। अनि अर्को कुरो विशेष कुरा चाहिँ के छ भनेदेखि लिएर जस्तो सेड्युल कास्ट क्याटेगोरीमा जुन चाहिँ कामी, दमाई अनि सार्कीलाई हालिएको छ है भारतको संविधान अन्तर्गत 316A अन्तर्गत जुन चाहिँ सूची सेड्युल कास्टको जुन चाहिँ लिस्ट बनाइयो त्यसमा भारतको सर्वप्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादले जुन चाहिँ हस्ताक्षर गरेको जुन चाहिँ राजपत्र छ त्यहाँनिर कामी, दमाई, सार्की नेपाली भनेर एउटा जुन चाहिँ अङ्कित भएको छ, त्यसले चाहिँ के बुझाउँछ भनेदेखि लिएर हामी सेड्युल कास्ट हो भनेर बुझाउँछ। तर यो कानुन बङ्गाल अनि जो 1975मा भारत देशमा गाभियो सिक्किम त्यहाँ मात्रै यो लागू छ। त के बाँकी देशमा जहाँ पनि हाम्रो समुदायका मानिसहरू बसोबासो गर्दै आइरहेको छ, के उहाँहरूलाई म यो समुदायको फल्ना समुदायको भन्ने के सरकारले हक नदिने? र यो विशेष परिषदको सरकारलाई एउटा माने प्रश्न छ। र परिषदको भनाइ छ कि भारतको कुनै पनि प्रान्तमा बसोस्, जबकि एउटा नागरिकता तपाईँ भारतीय हो भनेर एउटा जुन चाहिँ मूल एउटा तपाईँको परिचय चाहिँ के हो भने नागरिकता हो नि त। र सरकारले हामीलाई कुनै पनि राज्यमा बस्दाखेरि हाम्रो नागरिकताको परिचय जस्तो आधार कार्ड, भोटर कार्ड दिने, तर त्योभन्दा पनि ठुलो तपाईँ कुन जातिको, म सेड्युल कास्ट हो भन्ने जुन चाहिँ एउटा पहिचान छ, स्टेटस छ सेड्युल कास्टको, त्यो सेड्युल कास्टको स्टेटस अरू राज्यहरूमा दिएको छैन।
र यो सरासर गलत हो। र परिषदले आउँदो दिन देशको समस्त जति पनि कामी समुदायका मानिसहरू छ जो अहिले भोगिरहेको छन्, मलाई धेरै धेरै ठाउँहरूबाट अहिले सेड्युल कास्ट सर्टिफिकेट हामीले पाउनु सक्दैन, के कारण हो, कसो कारण हो, के गर्नुपर्ने भनेर सोध्छ। यो एउटा के हो भनेदेखि लिएर चाहिँ जुन नोटिफिकेसन निकाल्यो, जब एउटा राष्ट्रपतिले एउटा नोटिफिकेसन निकालेपछि भलै त्यो समुदाय बङ्गालमा बाट थियो होला, बङ्गालमा बसोबासो गर्दै थियो होला, तर विगत 70 वर्षमा मानिसहरू धेरै वरपर काम खोज्दै उतै गए, उतै बसे र त्यो बाहिर जो बसोबासो गर्दै आइरहेको छ, सिक्किम र बङ्गालदेखि जो पनि बाहिर बसेका छन्, आसाममा बसेका छन्, दिल्ली, मुम्बई, बेङ्गलोर, कलकत्ता जहाँ पनि बसेका छन्, जहाँ बस्दाखेरि पनि त्यो ग्याजेट नोटिफिकेसनको आधारमा उहाँहरूले सेड्युल कास्टको स्टेटस पाउनुपर्छ भन्ने हाम्रो परिषदको एउटा अडान छ है। अनि दोस्रो कुरा, अब आजको दिनमा हेर्दाखेरि जस्तो यहाँनिर पश्चिम बङ्गाल सरकारले West Bengal Kami and Cultural Development Board जुन दिएको छ, त्यो बोर्डले धेरै धेरै राम्रो काम गरिरहेको छ। अहिले उहाँहरूले अब जे भए पनि अहिले हाम्रो गरिब जति पनि समुदायका मानिसहरू जसले आफ्नो राम्रो एउटा घर बनाउनु सकिरहेको थिएन, त्यहाँ उहाँहरू समक्ष घर पुगिरहेछ है। र परिषदको यही नै छ कि हामी सम्पूर्ण हाम्रो समाजमा कुनै पनि सङ्गठन होस्, समाज होस्, बोर्ड छ यहाँनिर लगायत देशको अन्य अन्य ठाउँमा जति पनि जस्तो विश्वकर्मा समाज भनेर विशेष गरिकन चिनिन्छ है, र यो जति पनि सङ्गठनहरू छ, सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग हामी मिलेर नै एक सूत्र भएर हामीले हाम्रो जुन चाहिँ मागहरू छ त्यो हामीले माग गर्ने एउटा हामीले प्रण गरेको छौँ। अनि अर्को कुरो के छ भनेदेखि लिएर आजको दिनमा तपाईँहरूलाई विदित भएको कुरा हो, हालैमा मात्रै हाम्रो खस दाजुभाइहरूले पनि ओबिसी जुन चाहिँ उहाँले धेरै दिन अगाडिदेखि माग गरिरहनु भएको थियो, ओबिसी स्टेटस उहाँले पाउनु भएको छ। एकदमै राम्रो, उहाँले जुन मागेको छ, किनभने हाम्रो भारतको संविधानले भन्छ कि एउटा के भने विस, पिपल्स विस भन्छ नि है, र त्यो अन्तर्गत उहाँले पाउनुभयो। र हाम्रो विशेष गरेर सेड्युल कास्टमा अब यहाँ 3 जाति छन्, कामी, दमाई अनि सार्की। र हाम्रो पनि अडान यही छ परिषदले कि कुनै पनि धर्म परिवर्तन गरेर जो जति नै माइनोरिटिजमा गनिन्छ, जबकि हाम्रो समाजका मानिसहरू माइनोरिटिजमा जाँदा सर्टिफिकेट त पाउँछ, तर के उहाँहरूले राजनीतिक हक, सामाजिक हक, आर्थिक जुन चाहिँ एउटा स्तर बढ्नु, त्यो सबै कतिवटा सहुलियतदेखि उहाँहरू स्टेटस पाएको बावजुद पनि माइनोरिटी स्टेटसमा उहाँले पाउनु आजको दिनसम्म राम्रोसँग सकेको छैनन्। र हामीलाई हाम्रो पनि एउटा भनाइ के छ भनेदेखि लिएर सरकारसँग के माग छ भनेदेखि लिएर धर्म परिवर्तन गरे पनि जब संविधानले हामीलाई भन्दैछ धर्मनिरपेक्ष देश हो, सेकुलर कन्ट्री हो भन्दैछ, कुनै पनि धर्म अपनाउनु सक्छ भन्दैछ, भन्दाखेरि किन चाहिँ हाम्रो जातिलाई फेरि अर्कै एउटा स्टेटसमा लाने एउटा प्रक्रिया भइरहेको छ? यो गलत हो। र हामीले चाहिँ भन्नु चाहँदैछौँ कि ठिक छ, सरकारले माइनोरिटिजमा लान्छ लानु, तर हामीलाई एउटा सरकारले हक दिनु पर्यो, अप्सन दिनु पर्यो। त्यो जो पनि समुदायले धर्म परिवर्तन गर्दैछ उहाँहरूलाई अप्सन दिनु पर्यो कि म सेड्युल कास्टमै बस्छु भने उहाँहरूलाई सेड्युल कास्ट स्टेटस दिनु पर्यो। नत्र कतिजनाको यस्तो पनि सोच हुन्छ, जस्तो कि तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु कि सिक्किममा जो सेड्युल कास्ट क्याटेगोरीमा माझी समुदायका मानिसहरू थिए, उहाँहरूले लिखित रूपमा दिनुभयो सरकारलाई कि हामी सेड्युल कास्ट कम्युनिटीमा बस्दैन, र सिक्किम सरकारले उहाँको मागलाई स्वीकृति गर्दै भारत सरकारलाई उहाँले रेकमेन्ड गरेर उहाँहरूलाई सेड्युल कास्टबाट हटाएर ओबिसीमा लगेर राखिदिए है। र त्यस्तै कारणले हाम्रो समुदायका मानिसहरू पनि होला नि त सेड्युल कास्टमा म बस्दिनँ भनेर, र उहाँहरूलाई चाहिँ एउटा अप्सन दिया जाओस्, को सेड्युल कास्टमा बस्नेलाई सेड्युल कास्टमा स्टेटस दियोस् र माइनोरिटिजमा जानेहरूलाई उहाँहरूको इच्छा हो, आफ्नो आफ्नो इच्छा हुन्छ, माइनोरिटिजको स्टेटस दिया जाओस् भन्ने एउटा जुन चाहिँ एउटा परिषदले एउटा सोच राखेको छ। र आशा छ यो हाम्रो मुहिममा समस्त कामी समुदायका केवल यो दार्जिलिङ, तराई डुवर्स सिक्किमका मात्र होइन, बल्कि समस्त भारतमा छरिएर बसेको हाम्रो समुदायका मानिसहरूले हाम्रो यो सोचलाई उहाँहरूले एउटा सपोर्ट गरेर जुन चाहिँ एउटा हाम्रो समस्या छ अहिले चिनारीकै समस्या भनौँ, हाम्रो आफ्नै जात म यो जातको भनेर अन्य राज्यमा बसेर भन्नु नपाउने यो जुन चाहिँ समस्या छ यसलाई हामीले अवश्य नै निवारण गर्नु सक्छ होला भन्ने हामी आशावादी छौँ।
कामी उन्नयन परिषदको यो दोस्रो सत्रमा भीमराव अम्बेडकरको जन्म जयन्तीपछि यो दोस्रो सत्र पनि पालन भइरहेको छ। यसमा चाहिँ कामी उन्नयन परिषदको प्रथम सम्मेलन समारोह सम्पन्न भइरहेको छ। यहाँनिर विशेष दार्जिलिङ लगायत सिक्किम, जलपाइगुडी, आसाम जस्ता विभिन्न राज्यका प्रतिनिधिहरू, कामी प्रतिनिधिहरू यहाँनिर उपस्थित भएका छन् र उनीहरूले आफ्नो ठाउँमा भएको व्यवस्था, राजनीतिक अवस्था, सामाजिक आर्थिक अवस्था के कस्तो छ अथवा त्यहाँनिरका कामी वर्ग अथवा कामी समुदायले के कस्तो विसङ्गतिहरू, राजनीतिक विसङ्गतिहरू झेल्न परिरहेको छ अथवा सामाजिक अडचनहरू के कस्तो छ अथवा कामीहरूलाई कस्तो प्रकार कुन दृष्टिकोणले समाजमा हेरिन्छ भन्ने खालको सवालहरूलाई लिएर आज उनीहरूले यो सम्मेलनमा प्रस्तुत गरिरहेका छन्। र यसै गरी यहाँनिर यहाँकै क्षेत्रीय संस्थाका प्रतिनिधिहरूले पनि यहाँको कामी समुदायको अवस्थाबारे प्रकाश पारेका थिए र यसै अनुरूप कामीहरूको उन्मूलन अथवा कामीहरूको जुन प्रकारको वर्ण व्यवस्था छ त्योबाट मुक्ति दिलाउन अबदेखि कामीहरूले के गर्नुपर्ने अथवा राष्ट्रिय स्तरसम्म पुर्याउनुको निम्ति यो मुद्दालाई क्षेत्रीयदेखि राष्ट्रिय स्तरमा पुर्याउनुको निम्ति के कसो गर्नुपर्ने भन्ने विषयहरूमा चर्चा गर्नु नै यो सम्मेलनको मूल उद्देश्य रहेको छ। र आज यस अवसरमा विभिन्न राज्यका प्रतिनिधिहरूले ती विषयहरू अवगत गराएका थिए। पीएम विश्वकर्माले दोस्रो सत्र कार्यक्रमको अध्यक्षता गरेका थिए। यसैगरी कार्यक्रमको दोस्रो सत्र सम्मेलनलाई सिलगढी समाज प्रतिनिधि पुरन कुमार, बुद्धिस्ट एसोसिएसन प्रतिनिधि एके जिम्बा, अधिवक्ता प्रताप खाती, इमी भोटिया एसोसिएसनका प्रतिनिधि सोनाम भोटिया लगायत आसाम, डुवर्स, सिलगढी, दार्जिलिङ अनि आदि क्षेत्रबाट आएका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए।
Six lawyers from Kami community. अनि हामी प्रायः प्रायः सबै राम्रो गर्छौँ, सबैले राम्रो गरिरहेछ। अनि तपाईँहरू मार्फत सुभाष भाइले कोही कोही बेला भन्नुहुन्छ, दाजु यस्तो भएछ हेरिदिनुहोस् है। We volunteer, even we do not charge fees for that. किनभने सुभाष भाइले राम्रो काम गर्नुभएको छ, सुभाष भाइको रेकमेन्डेसनमा सुभाष भाइको इज्जतको लागि we do that हो। र एट्रोसिटिजमाथि थुप्रो कुराहरू छ, थुप्रो। तपाईँलाई अलिकति हो कि शोषण भयो, हाम्रो ज्ञान छैन नि त। घरबाट गाउँबाट डिस्प्लेस गर्नु, सोसियल बोइकट गर्नु, पानी नदिनु, all these are amounts to atrocities. यो शोषण हो हाम्रो जातमाथि। अनि कालिम्पोङमा चाहिँ त्यति नडराउँदा हुन्छ, कानुनी उयसमा हामी छौँ। अनि सबैभन्दा ठुलो चाहिँ के रहेछ, डराउनु हुँदैन। फर्स्ट नडराउनु, अर्को छोराछोरीलाई पढाउनु, अर्को जाँड रक्सी नखानु, अर्को समयको पालन गर्नु। 10 बजी भनेको 10 बजी होस् न है, 10:30 होस्, बरु 9:45 होस्, 9:50 होस्, त्यहाँबाट उता न है। We should lead our life in that way. कामहरू पक्का छ, 10 बजी भन्यो 10 बजी त 5 मिनटमा आउँछ भन्ने होस् न। डराएन भने त फेरि अरू डराउँदो रहेछ नि, हामी डराउँदैनौँ अरू डराउँछ। प्रताप खातीले त कति डराउँछ, डराउँछ होइन भन्नुहोस् त, हो कि? किनभने हामी डिसिप्लिन लाइफ लिड गर्छौँ, हामी जाँड रक्सी खाँदैनौँ। आजदेखि प्रण गरौँ, हामी जाँड रक्सी छुँदैनौँ। त्यसले के हुन्छ, पैसा बाँच्छ। You can save your money. पैसा बाँचे के हुन्छ, that money can invest for the contribution for the education of our children. हाम्रो छोराछोरीहरूको शिक्षाको लागि त्यो पैसा खर्च गर्न सक्छौँ। म वकालती गर्छु, थुप्रो रक्सी आउँछ, मेरो 20-25 वर्ष पुरानो रक्सीहरू छ हो, मान्छेले ल्याइदिन्छ, यसो हेर्छ कामी हो, अनुहारमै हेर्दा अलिक हो कि मूर्ख मूर्ख छ, खान्छ होला भनेर ल्याइदिएको होला हो कि, पहिले रक्सी नै लिएर आउँछ, तर म खाँदिनँ, छक्कै पर्छ।
जति डुक्पा, सिक्किमिज, टिबेटन्स जति छ सबै सबै आएर एकमुष्ट भएर हामी अघि बढ्न सक्यौँ भने सायद यो कामी उन्नयन परिषदले जुन लक्ष्य राखेको छ त्यो निश्चय नै भविष्यमा पूर्ण हुनेछ भन्ने मलाई लागेको छ। र आशा गर्छु भारतीय कामी उन्नयन परिषदले जुन एउटा सोच राखेर जुन एउटा संविधानको तर्फ उहाँले काम गर्नुहुन्छ त्यसमा हाम्रो पनि सहभागिता छ र यो छोटो हाम्रो आश्वासन र शुभकामना टक्राउँदै तपाईँहरू सबै सबैलाई फेरि पनि एकपल्ट बधाई टक्राउँदै आयोजक समितिलाई पनि बधाई र शुभकामना।
धेरै नै कोसिस गर्नुपर्ने देखिन्छ। जस्तो आज हामी भारतीय कामी उन्नयन परिषदमा पहिलो चुनौती हो हामी एकताभित्र आउनु। त्यो एकतामा आउनु अझै पनि बाँकी छ, किनभने सबै कामी उद्यमबाट सबैले रिप्रेजेन्टेसन गरेको जस्तो मलाई लागेन। यो रिप्रेजेन्टेसन सबैबाट हुनुपर्छ। एक्लै थुकी सुखी सयले थुकी नदी, अनि हामी एकतामा आउनुपर्छ। नम्बर 1, हामी आफ्नो जाति आफ्नो घर परिवारलाई सुधार्नुपर्छ। जस्ता प्रताप खाती भाइले एकदम राम्रो भन्नुभयो, आफ्नो घर परिवार समाज सुधारेर मात्रै एकतामा आउन सकिन्छ। नम्बर 1 हामीलाई अहिलेको आज खाँचो छ एकता। एकतामा आउनै पर्छ। एकतामा आएपछि मात्रै हामीले अगाडि बढ्न सक्छौँ, किनभने हामीले अगाडिपट्टि जो बसेको छ एउटा हात्ती बसेको छ च्यालेन्जको रूपमा, अनि त्यसलाई तान्नुको लागि हामीलाई एउटा दोरीले हुँदैन, एउटा धागोले हुँदैन, लट्ठा चाहिन्छ। लट्ठा, एउटा लट्ठा भएर बाँच्नुपर्छ। यो लट्ठा पाउन सकेछ भने र बनाउन सकेछ भने कुनै पनि आपत्तिको प्रब्लम सल्भ हुँदैन भन्नु सकिँदैन, यो अवश्य सल्भ हुन्छ। र म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि हामीले यसरी आज यस मौकामा डाक्टर अम्बेडकर, बाबा साहेब अम्बेडकरको यस अवधिमा उहाँहरूसँग भेट्ने मौका पायौँ। अनि यही उयसमा तपाईँहरूले यो स्थापना दिवस समारोह राख्नु भएकोमा तपाईँहरूलाई म बधाई पनि दिन्छु। अनि म के चाहन्छु भने हाम्रो फ्युचरको लागि एकता भएर काम गरौँ भन्ने म शुभेच्छा राख्छु। अनि एकता भन्ने कुरो के हो भने देखावटी एकताले हुँदैन, भित्र हृदयदेखिको एकता चाहिन्छ। यो एकताले हामीलाई कहाँ पुर्याउँछ त्यो तपाईँले पछि एकता भइसकेपछि त्यसले देख्न सक्नुहुन्छ। र मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा हाम्रो यहाँका जति समितिलाई म धन्यवाद।
समाजमा हामी अछुत जाति होइनौँ, हामी ब्राह्मण हौँ। यो क्रान्ति थियो। र वर्तमानमा हामी कुन पाइलामा हिँड्नुपर्ने समाजको, वर्तमान समाजमा विशेष भारतमा कामी भनेर जुन जातहरू छन् ती जातिलाई अनुसूचित जाति जनजाति सिक्किम र पश्चिम बङ्गालमा छन्। हामीले उपभोग गरेर रोस्टर मेन्टेन भएको कारण चौथो श्रेणीकोदेखि एक्जिक्युटिभ पोस्टसम्ममा आज हामीले नोकरी पाएका छौँ, हामीले भोग गरेका छौँ। तर यही कुरो भारतको अन्य राज्यहरूमा छैनन्। आज अरू अरू राज्यहरूमा कामी जेनरल कास्ट, कुनै कुनै राज्यमा कामी ओबिसी, यस्ता स्थितिहरू छन्। र यो संस्थाले भारतीय कामी उन्नयन परिषद भएको कारणले अन्य अन्य राज्यहरूमा पनि अनुसूचित जातिमा अन्तर्भुक्त गराउनको निम्ति ठुलो पहल गरिदिने, प्रत्येक राज्य राज्यका सम्बन्धित मन्त्रालय सम्बन्धित विभागहरूसँग कस्तो प्रकारले हुन्छ त्यो एउटा कोसिस गरिदिनुहोस्। किनभने आसाममा अनुसूचित जाति होइन कामी, तर आसाममा जस्तो छुवाछुत सामाजिक विषमता अरू जग्गामा छैन। आज भाग्सु देहरादुनमा त्यहाँनिर ओबिसी छ, त्यहाँनिर बहुत धेरै एट्रोसिटी, छुवाछुत, भेदभाव छ र कानुनविदहरू हुनुहुन्छ धेरै, उहाँहरूसँग सहयोग लिएर यो काम गर्ने म सुझाव दिन्छु। एउटा अनुरोध गर्छु, गठन भइसक्यो, रेल हिँड्दैछ, अब हामी रेलमा चढ्नुपर्छ, डब्बामा चढ्नुपर्छ। त्यो डब्बामा चढ्नको निम्ति हामीले टिकट काट्नुपर्छ र प्रत्येक कामीलाई, सम्पूर्ण भारतको कामीलाई, चाहे त्यो सिक्किम र पश्चिम बङ्गालको मात्रै होइन, प्रत्येक राज्य राज्यको कामीहरूलाई सदस्यता बनाउने एउटा अभियानहरू हामीले गर्नुपर्छ। एउटा घरहरू पनि नछोडौँ। म यो तपाईहरूलाई अनुरोध गर्छु। र एउटा ठुलो समस्या छ हामीमा, विभिन्न प्रकारको तरिका तरिकाको छ, जग्गा अनुसार तरिका तरिकाको छ र त्यसलाई कोसिस गरौँ हाम्रो संस्थाको तर्फबाट संस्कारलाई पनि एकरूपतामा ल्याउने, अहिलेको जमानामा आर्थिक अवस्थालाई पनि ध्यान दिउँ। यो सबै सबै कुरोलाई मध्यनजर राखेर एउटा एकरूपता ल्याउने कोसिस गरौँ। र यसरी नै परिषदको अधीनस्थमा आज पश्चिम बङ्गालमा, सिक्किममा म भन्दिनँ, कामी दमाई सार्कीले सिक्किममा राम्रो प्रकारले उनीहरूले युपिएससीदेखि लिएर डब्लुबिसिएसदेखि लिएर पिएससीदेखि लिएर मिसिलेनियस इक्जामिनेसनहरूदेखि लिएर फोर्थ ग्रेड सी ग्रुपको पोस्टहरूमा पक्का कामी दमाई सार्कीहरूले नै भोग गरिरहेको छ। पर्सेन्टेजको आधारमा उनीहरूले भोग गरिरहेको छ। तर पश्चिम बङ्गालमा 22 पोइन्ट रोस्टर हुँदा हुँदै पनि बङ्गाली सिड्युल कास्टहरूसँग हामीले प्रतिस्पर्धा गर्नु सक्दैनौँ र हामी पछाटेका छौँ। यो विषयमा ध्यान दिएर परिषदका सदस्यहरूले कोचिङ सेन्टर, काउन्सिलिङ सेन्टरहरू खोलौँ। पढ्दै गरेको नाइनमा पढ्दै गरेको नानीलाई पुस गर्दै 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 मेडिकल, इन्जिनियरिङ, आइआइटी यो जोइन्ट इन्ट्रेन्स पास गर्ने खालके बनाउनु पर्छ। जसले पढिसकेका नानीहरू छन्, भौतारिँदैछन्, प्राइभेट फार्महरूमा कामहरू खोज्दैछन्। सिधै भन्नु भने दार्जिलिङ पहाडमा कन्ट्र्याक्ट बेसिस र कन्ट्र्याक्ट यो विभिन्न यो थोत्रे माने अस्थायी कामहरूको पछि लागिरहेका छन्। जबकि त्यो नानी, त्यो क्यान्डिडेट हामीले अलिकति काउन्सिलिङ गर्दाखेरि ऊ एक्जिक्युटिभ अफिसर हुनेवाला छ, हुने हो। र यो विषयमा ध्यान दिउँ। क्षमा गर्नुहोला, मैले दुई तिनवटा पोइन्ट लेखेकोले गर्दा अलिकति लामो बोलेँ।
हजुर, डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीका साथै कामी उन्नयन परिषदको यो प्रथम सम्मेलन पनि आज यहाँको सेन्टिनेरी भवनमा सम्पन्न भयो र कामीहरूको उन्मुक्तिको निम्ति यहाँको सम्बन्धित सङ्घ संस्था अथवा व्यक्ति विशेषहरूले के कसो पहल गर्नुपर्ने अथवा यो मुद्दालाई क्षेत्रीय स्तरदेखि राष्ट्रिय स्तरसम्म पुर्याउनको निमित्त के कसो गर्नुपर्ने भन्ने विषयहरूबारे आजको यस सम्मेलनमा बहस भएको थियो। र यो थियो आजको जनसरोकार। यस्तै यस्तै सामाजिक सरोकारका अन्य अन्य विषयहरू लिएर पनि हामी अर्को एपिसोडमा पुनः उपस्थित हुनेछौँ। तबसम्म जनसरोकार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।